हेलो साथीहरू, आज चाहिँ हामी मिन्ना नो निहोङ्गो लेसन 5 को भोकाबुलरी हेर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई लाइक, सेयर, कमेन्ट साथै च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आउनुहोस् सुरु गरौँ आजको भिडियो।
इकिमास भनेको जानु, गो। किमास भनेको आउनु, कम। खाएरिमास भनेको फर्कनु, रिटर्न टु होम। गाक्कौ भनेको विद्यालय, स्कुल। सुपा भनेको सुपरमार्केट। एकी भनेको स्टेसन। हिकौकी भनेको हवाई जहाज, एरोप्लेन। फुने भनेको पानी जहाज, सिप। देन्छ्या भनेको विद्युतीय रेल, इलेक्ट्रिक ट्रेन। चिखातेचु भनेको मेट्रो, भूमिगत, सबवे, अन्डरग्राउन्ड। सिन्खानसेन भनेको अति तेज rail, the Shinkansen bullet train. Basu भनेको बस। ताकुसी भनेको ट्याक्सी। जितेन्स्या भनेको साइकल, बाइसाइकल। आरुइते भनेको पैदल, अन फुट। हितो भनेको मान्छे, पर्सन। तोमोदाची भनेको साथी, फ्रेन्ड। खारे भनेको ऊ, केटा साथी, प्रेमी, he boyfriend, lover. खानोज्यो भनेको ऊ, केटी साथी, प्रेमी, खानोज्यो। खाजोकु भनेको परिवार, फ्यामिली। हितोरिदे भनेको एक्लै, एलोन। सेन्स्यु भनेको गत हप्ता, लास्ट विक। कोन्स्यु भनेको यो हप्ता, this week. राइस्यु भनेको आउँदो हप्ता, नेक्स्ट विक। सेनगेचु भनेको गत महिना, लास्ट मन्थ। कोनगेचु भनेको यो महिना, this month. राइगेचु भनेको आउँदो महिना, नेक्स्ट मन्थ। क्योनेन भनेको गत वर्ष, लास्ट इयर। कोदोसी भनेको यो वर्ष, this year. राइनेन भनेको आउँदो वर्ष, नेक्स्ट इयर। इचु भनेको कहिले, when. तान्ज्यौबी भनेको जन्मदिन, बर्थडे। फुचु भनेको स्थानीय, लोकल। क्यौको भनेको द्रुत, ऱ्यापिड। तोचुक्यौ भनेको व्यक्त, एक्सप्रेस, व्यक्त गर्नु। चुगिनो भनेको अर्को, नेक्स्ट। दौ इतासिमासिते भनेको स्वागत छ, you're welcome. बान्सेन भनेको प्लेटफर्म, प्लेटफर्म।
मिन्ना नो निहोङ्गो लेसन 5 को भोकाबुलरी चाहिँ यति नै हो। यहाँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियोलाई लाइक, सेयर, कमेन्ट साथै च्यानललाई सब्स्क्राइब गरिदिनु होला ताकि फेरि पनि म यस्तै जापानिज भिडियोहरू लिएर आउनेछु। धन्यवाद।